हुन्छ, उसो भए हामी आजको वचन हामी सुरु गर्नेछौँ। र यहाँहरू सम्पूर्ण पास्टर बाबु, पास्टर न्यामा अनि जति पनि तपाईँहरू मण्डली परिवारहरू त्यहाँनिर रहनुभएको छ, यहाँहरू सबैलाई मेरो तर्फबाट ख्रीष्ट येशूको न्यानो नाउँमा जय मसीह। अनि आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी वचनमा हामी जान्छौँ है त। सर्वशक्तिमान जिउँदो परमेश्वर, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यो समय प्रभु तपाईँ परमेश्वरको जीवित वचनको समय छ। हामी तपाईँको वचन हेर्न गइरहेका छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँको अनुग्रह हाम्रो व्यक्तिगत जीवनमा प्रशस्त दिनुहोस्। वचनको समय सुरु अन्त तपाईँ परमेश्वरको सुरक्षा निगाह तपाईँ परमेश्वरले हाम्रो व्यक्तिगत जीवनमा दिनुहोस्। धन्यवाद छ तपाईँलाई। सबै कुरा तपाईँको हातमा राख्छौँ। महिमा, आदर, भक्ति, इज्जत तपाईँ प्रभुलाई चढाउँदै बिन्ती प्रार्थनामा आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अब हामी वचनको समयमा हामी आएका छौँ। हामी आजको वचन तपाईँहरूको त्यहाँनिर उपवास प्रार्थनामा तपाईँहरू रहनु भएको कारणले गर्दा र आज हामी आजको वचन उपवास र प्रार्थनाको विषयमा हामी हेर्नेछौँ। तपाईँ हामीलाई थाहा छ, अनि प्रार्थना एउटा उपवास भनेको एउटा उपवास नै हामी चाहिँ सबै कुरालाई बिर्सेर परमेश्वरसँग एउटा नजिक हुने, परमेश्वरसँग रहेर प्रार्थना गर्ने, हाम्रो शारीरिक भोजनलाई, शारीरिक कुरालाई सबै कुरा त्यागेर एउटा आत्मिक कुरामा आत्मिक भोजन हामी खाने र परमेश्वरसँग हामी बात गर्ने र यो समय चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ अनि विशेष तपाईँहरूलाई दिनुभएको छ। प्रभुले आशिष तपाईँहरूलाई दिइसक्नु भएको छ। अनि यहाँनिर आज म तपाईँहरूको बिचमा यो तपाईँहरूले सधैँ नै यो वचनहरू त हामीले सधैँ नै पढिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। तापनि आज म तपाईँहरूलाई योएलको पुस्तकबाट म सुरु गर्नेछु है त। योएलको पुस्तक हामी 2 अध्यायको हामी 12 पदमा हामी हेर्दैछौँ। सुन्दै हुनुहुन्छ मलाई? सुन्दै हुनुहुन्छ? ए ल, यहाँनिर म यो वचन पढ्नेछु। यहाँनिर लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भनेको छ। परमप्रभुले घोषणा गर्नुभएको कुरा छ यहाँनिर योएल अगमवक्ता योएलको पुस्तकमा जसरी लेखिएको छ, परमप्रभुले अहिले पनि हामीलाई भन्नुहुन्छ, तपाईँ हामी जस्तो सुकै अवस्थामा स्थितिमा रहेका छौँ अथवा प्रभुबाट हामी अलग भएका छौँ, कुनै पनि संसारको कुरोले अलग भएका छौँ भने प्रभुले तपाईँ हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न। र परमप्रभुले यहाँनिर फेरि पनि तपाईँ र मलाई यदि त्यो अवस्थामा हामी छौँ भने र परमप्रभुले हामीलाई भन्नुहुन्छ, फेरि पनि पश्चाताप गर, म कहाँ फर्क, म कहाँ आऊ भनेर परमप्रभुले यहाँनिर घोषणा गर्नुभएको कुरा छ। घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भन्छ। परमप्रभुले हामी जस्तो सुकै स्थितिमा अवस्थामा भए तापनि परमप्रभुले तपाईँ र मलाई, हामीले परमप्रभुलाई त्यागे तापनि, परमप्रभुलाई लत्याए तापनि, तर परमप्रभुले चाहिँ तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि लत्याउनुहुन्न। उहाँले पटक पटक तपाईँ र मलाई बोलाइराख्नुहुन्छ, पटक पटक घोषणा गरिराख्नुहुन्छ। यहाँनिर त्यही घोषणा गर्नुभएको छ, फेरि पनि तिमीहरू उपवास बसेर मतिर फर्क, रुँदै र शोक गर्दै मतिर आऊ भन्ने कुरा यहाँनिर हामीलाई योएलको पुस्तक 2 अध्यायको 12 पदले त्यसरी भन्छ भने अब 13ले चाहिँ के भन्छ त भन्दाखेरि, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयालु, भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ।
र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँनिर के भनेको छ भने परमप्रभुले चाहिँ तपाईँ र मेरो लागि एकदमै उहाँले दया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ र तपाईँ र मैले आफूले गरेको कारणले गर्दा कुनै पनि हाम्रो जीवनमा कुनै पनि त्यस्तो आपद विपदहरू आउँछ भने परमप्रभु त्यो कुरामा पनि एकदमै दुखित हुनुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ 13ले। अनि परमप्रभु चाहिँ तपाईँ हाम्रो जीवनमा जस्तो सुकै हामीले जीवन अब आफूले हामी मानिसले गरेको सबै मार्ग ठिकै होला, तर परमप्रभुको नजरमा कहिले पनि हामी ठिक काम गर्न सकिरहेका हुँदैनौँ। तर हामीले जानेर नजानेर भुल गल्ती हामी गरिरहेको हुन्छौँ। परमप्रभुमा चाहिँ हामीले जहिले पनि यहाँनिर भनेको छ, हाम्रो लुगाहरूलाई हाम्रो कपडाहरूलाई फटाएर होइन, तर हाम्रो भित्री हृदय चाहिँ हामीले फटाउनुपर्छ। भन्नको मतलब हामीले भित्री हृदयबाट चाहिँ विश्वास गर्नुपर्छ र भित्री हृदयबाट चाहिँ हामीले उहाँलाई चिन्नुपर्छ। उहाँसँग हामीले भित्री हृदयबाट चाहिँ उहाँसँगको बात सम्बन्धलाई हामीले बढाउनुपर्छ। हाम्रो त्यो जुन एउटा कठोर हृदयहरूलाई चाहिँ, हाम्रो एउटा बन्धनमा परेको हृदयहरूलाई चाहिँ, जुन बन्धनले बाँधिएको हृदयहरूलाई चाहिँ हामीले तोड्नुपर्छ। त्यसलाई चाहिँ हामीले फुटाउनुपर्छ। जुन एउटा कठोर हृदय छ, जुन एउटा गुम्सिएको छ, त्यो कुरालाई चाहिँ हामीले खुल्ला पार्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई योएल 2 अध्यायको 13 पदले त्यसरी हामीलाई स्पष्ट गराउँछ। भने अब हामी त्यसैको हामी तल आएर हामीले जसरी 12 र 13लाई हामीले हेरेका छौँ भने अब हामी यहाँनिर 15लाई पनि हामी हेर्छौँ। सियोनमा तुरही फुक, पवित्र आत्माको घोषणा गर, पवित्र सभा बोलाऊ भनेको छ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि सियोनमा तुरही फुक। हेर्नुहोस् त, परमेश्वरको राज्यको लागि हामीले चित्कार गर्नुपर्छ। परमेश्वरको एउटा स्वर्गीय राज्यको लागि हामीले परमेश्वरको नाउँद्वारा चाहिँ हामीले चित्कार गर्नुपर्छ अनि उहाँलाई हामीले पुकार गर्नुपर्छ भन्ने कुरा छ। अनि तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ। अनि तपाईँहरूले यहाँनिर घोषणाको कुरामा पवित्र उपवासको घोषणा गर र पवित्र सभा बोलाऊ भनेको छ। अनि यहाँनिर हाम्रो जस्तै पास्टर तिमोथीले पहिला तपाईँले एउटा पवित्र उपवासको घोषणा गर्नुभयो, हामी यसरी उपवास बसौँ, हामीले यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ जसरी हाम्रो मण्डलीमा रहनुभएका जो पनि अगुवा पास्टरहरूले त्यसरी घोषणा गर्नुभएको हुन्छ। अनि त्यस पछाडि पवित्र सभा बोलाऊ अनि घोषणा यसरी हामी उपवास बस्नुपर्छ, हामी गर्नुपर्छ भन्ने कुरा चाहिँ घोषणा चाहिँ हामी गऱ्यौँ। तर यदि हामीले पवित्र सभा बोलाएनौँ भने त्यो उपवास हामीले गरेको घोषणाको सबै व्यर्थ हुन्छ। अनि त्यसरी नै तपाईँले त्यसरी त्यहाँनिर जति पनि आफ्नो मण्डली परिवारलाई तपाईँले भेला गराउनु भयो, त्यो चाहिँ तपाईँले एउटा पवित्र सभालाई भेला गराउनु भएको छ। पवित्र सभा जहाँ चाहिँ खराबी कुरा हुँदैन, एकदमै एउटा पवित्रताको कुराहरू हुन्छ, एकदम एउटा सफा कुराहरू, निष्कलङ्क एउटा निर्मल कुराहरू हुन्छ। त्यो कुराको लागि चाहिँ एउटा पवित्र सभा भेला भएको छ। तपाईँहरू जति एउटा ग्रुपमा हुनुहुन्छ, त्यो ग्रुप तपाईँहरू भेला हुनुभएको छ, जसरी घोषणा गर्नुभयो अनि त्यो पवित्र सभालाई नै बोलाउनु भयो। अनि अब तपाईँहरूले सुरु गर्नुभएको छ। अनि सुरु गर्दाखेरि चाहिँ तपाईँहरूले सुरु गरेर अब लगभग अन्तिम अन्तिममा पुगिसक्नु त भएको छ। तर यहाँनिर म सुरुको कुरा चाहिँ यहाँ कस्तो छ, जब तपाईँहरूले एउटा घोषणा गर्नुहुन्छ अनि सभा बोलाउनुहुन्छ, भेला गर्नुहुन्छ, तपाईँहरू भेला हुनुहुन्छ, अनि तपाईँहरूको प्रार्थना त्यस पछाडि तपाईँहरूको प्रार्थना सुरु हुन्छ। अनि जब तपाईँहरू प्रार्थना सुरु गर्नुहुन्छ, तपाईँ हामी जो कोहीले पनि प्रभुको जनहरूमा, अनि यहाँनिर यसरी लेखिएको छ, म फेरि मत्ती 6 अध्यायको 16देखि 18सम्मको वचनलाई म हेर्दैछु। यहाँ यसरी लेखिएको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। संसारको मानिसहरूले जस्तो एउटा उनीहरू उपवास, हामी उपवास भन्छौँ, उनीहरूले एउटा व्रत भन्छ। अनि उनीहरूले जब व्रत लिन्छ, अनि व्रत लिँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि एउटा यो ढुङ्गीहरू जस्तो नहौ भन्ने कुरा चाहिँ एउटा हो हल्ला गरेर एकअर्कालाई देखाएर सुनाएर सुनाउने जस्तो चाहिँ तिमीहरू नहौ। जस्तो संसारको मानिसहरू व्रत बस्छ, तर उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि एकअर्कालाई उनीहरूले सुनाउने गर्छ, म फल्ना दिन म गणेशको व्रत बस्दैछु, फल्ना दिन म कुनको व्रत बस्दैछु। उनीहरूले त्यसरी चाहिँ एकअर्का साथीहरूसँग पनि त्यो कामहरू उनीहरूले सेयर गर्ने गर्छ। अनि अर्को कुरो त के हुन्छ भने जब हामी प्रभु पाएका मानिसहरू जब हामी उपवास बस्छौँ, हाम्रो खाने भोजनहरू हाम्रो कम्प्लिट बन्द हुन्छ, शारीरिक भोजनहरू। अब पानीहरू भनेको अब छँदैछ, तरै पनि त्यो कुरोलाई पनि छोडेर आज तपाईँहरू एकदमै पवित्र शुद्धता भएर पानी धरी नपी तपाईँहरू उपवास बस्नु भएको छ, जो चाहिँ परमेश्वरको नजरमा एकदमै ग्रहण योग्य छ। अनि अन्य मानिसहरूले चाहिँ के गर्छ त भन्दाखेरि उनीहरू व्रत बसेको समयमा, यसरी हाम्रो जस्तो एउटा उपवास बसेको समयमा उनीहरू खाने कुराहरू उनीहरू नखाने त भन्छ, तर उनीहरू अगाएर बसेको हुन्छ। अन्न नखाने भन्छ, तर उनीहरू चाहिँ के गर्छ, फलफुलहरू खाएर बसेको हुन्छ। अनि कुनै कुराहरू उनीहरू खाएर बसेको हुन्छ। मात्र उनीहरूले चाहिँ अब भात, एउटा दाल भात उनीहरूले खाँदैन, तर त्यसकै त्यो रोटीहरू उनीहरूले खाएको हुन्छ। अन्न नखाने, नखाइ बस्ने भन्छ, तर त्यो रोटी पनि आखिरी बनिनु त अन्नकै बनेको छ। अनि उनीहरू त्यस्तो प्रकारले पनि बसेको हुन्छ। तर तपाईँ हामी चाहिँ त्यस्तो होइन। हामी चाहिँ अरूलाई हामी सुनाएर प्रार्थना गर्दैनौँ। अनि जति हामी हाम्रो एउटा ग्रुप छौँ, अनि त्यो ग्रुपमा हामी प्रार्थना गर्छौँ। अनि अरूलाई सुनाएर केही पनि काफी छैन, यहाँ वचनले त्यो स्पष्ट गराउँछ। तर हामीले चाहिँ एउटा गुप्तमा हुनुहुने परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ, अनि हामीले त्यो प्रार्थनाको इनाम चाहिँ तपाईँ हामीलाई परमेश्वरले दिइसक्नु भएको छ। तपाईँहरू जुन दिनदेखि उपवासको तपाईँहरूले एउटा घोषणा गर्नुभयो अनि पवित्र सभाको घोषणा गर्नुभयो अनि तपाईँहरूले सुरुवात गर्नुभयो, अनि त्यो दिनदेखि नै तपाईँले गर्नुभएको प्रार्थनाको उत्तरहरू चाहिँ परमेश्वरले त्यो दिनदेखि नै तयार पार्नु भएको छ। अनि जति तपाईँहरूले गरिसक्नु भएको छ त्यो कुरालाई परमेश्वरले त्यसको इनाम पनि दिइसक्नु भएको छ। अब अझै तपाईँहरू जति गर्नुहुन्छ त्यसको परमेश्वरले अझै त्यो इनामहरू राखिदिनु भएको छ। अनि यहाँनिर यसरी लेखिएको छ 17मा आउँदाखेरि, तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ भनेको छ। जब हामी उपवास बस्छौँ अनि आफ्नो हात मुख धोएर आफ्नो शिरमा यो तेल लाउने कुरा चाहिँ एउटा अभिषेकको तेल लगाऊ भन्ने कुरा हो यो। जब हामी आफ्नो शिरमा एउटा अभिषेकको तेल लाउँछौँ, त्यो अभिषेकको तेल चाहिँ के हो त भन्दाखेरि परमेश्वरको एउटा रगतको रूपमा त्यो तेललाई चाहिँ अभिषेक गरेको हुन्छ। परमेश्वरको शक्तिको रूपमा चाहिँ त्यो तेललाई अभिषेक गरेको हुन्छ। अनि त्यो अभिषेकको कारणले गर्दा तपाईँ र मेरो जीवनमा उपवासको समयमा कुनै प्रकारको जोखिम, खतराहरू, समस्याहरू आउनबाट तपाईँ र म जहिले पनि हामी वञ्चित हुन्छौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर आफ्नो शिरमा तेल लगाऊ भनेको छ। त्यो चाहिँ एउटा अभिषेक तेलको कुरा आउँछ। अनि तल आएर 18ले भन्छ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। अनि जब तपाईँ हामी उपवास बस्छौँ, त्यो चाहिँ कुनै पनि संसारको मानिसले देख्नु पर्दैन। अनि कुनै पनि संसारको मानिसले देख्नु पर्दैन, तर गुप्तमा हुनुहुने जो हाम्रो पिता हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ त्यो सबै प्रार्थनाको उत्तर तपाईँ र मलाई, त्यसको इनाम चाहिँ तपाईँ र मलाई परमेश्वरले दिइसक्नु भएको छ। हामीले जुन दिन सुरुवात गर्यौँ त्यो दिनदेखि नै, अझै सुरुवात मात्रै नभएर जुन दिन हामीले घोषणा गर्यौँ त्यो घोषणा गरेदेखि नै त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई इनाम दिनु पनि सुरुवात गरिसक्नु भएको छ। अनि जब हामी सबै हाम्रो उपवासहरू अन्तिम गर्छौँ, अनि त्यो दिन सबै हामीले पाउनु पर्ने इनाम चाहिँ परमेश्वरले तपाईँ र मैले सोच्नु भएको, अगाडि घोषणा गर्नुभएको समयमा हामीले जति कुराको आशा गरेका छौँ, हामीले जति कुराको निम्ति हामीले प्रार्थना गरेका छौँ, तपाईँहरू कतिजनाले विशेष आफ्नो मण्डली परिवारको लागि प्रार्थना गर्नुभएको छ, आफ्नो घर परिवारको लागि, रोगी बिरामीको लागि, अन्य आफ्नो अगुवा पास्टर्सको लागि, अनि मसिनो बालबालिकाको लागि, जसरी तपाईँहरूले त्यो जे जे कुरोको लागि तपाईँहरूले उपवास बस्नुभएको छ त्यसको इनाम तपाईँहरूलाई परमेश्वरले दिइसक्नु भएको छ। हामीले सोच्नुभन्दा अगाडि नै परमेश्वरले ती कामहरू, ती कुराहरू चाहिँ पुरा गरिसक्नु भएको छ। अनि यहाँनिर तल आएर जब हामी एज्राको पुस्तकमा हेर्छौँ, एज्रा 8 अध्यायको 23 पदले हामीलाई यहाँ फेरि कसरी बताउँछ भन्दाखेरि, यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। अनि जब तपाईँ हामी उपवास बसेर चाहिँ हामी परमेश्वरलाई हामी बिन्ती गर्छौँ, बिन्ती चढाउँछौँ, अनि उहाँलाई हामी केही कुरा चाहिँ हामी माग्छौँ, तर त्यो कुरा यस्तो होस् कि त्यो कुराले चाहिँ जब परमेश्वरमा हामी माग्छौँ त्यो कुराले चाहिँ परमेश्वरको महिमाको निम्ति हुनुपर्छ। त्यो कुराले चाहिँ तपाईँले जे कुरा माग्दै हुनुहुन्छ त्यो कुरा पाउनु भएपछि, परमेश्वरले तपाईँ हामीलाई दिनु भएपछि र तपाईँ र मेरो जीवन चाहिँ कता जान्छ? परमेश्वरमा जान्छ कि अथवा परमेश्वरबाट टाढो हुन्छ? ती सबै कुरा पनि परमेश्वरले छुट्याइवरी तपाईँ र मलाई दिनुहुन्छ। तपाईँ हामीमा मानिस मानिसले कसले के गर्छ, कसले कस्तो गर्छ हामी जान्दैनौँ, तर परमेश्वरले चाहिँ अघि नै त्यो कुरा सबै कुरा चाहिँ उहाँले जानिसक्नु भएको छ। त्यसै कारणले गर्दा कतिचोटि हामी उपवास बस्दाखेरि हामी उपवास बस्यौँ, प्रार्थना गऱ्यौँ, उत्तर पाउँदैनौँ, हामी त्यो कुरामा हामी गनगनाउँछौँ। तर त्यो सबै कुरा चाहिँ त्यो उपवासको एउटा प्रार्थनाको उत्तर पाएपछि तपाईँ र म कुन ठाउँमा रहन्छौँ त्यो कुरा परमेश्वरलाई थाहा छ। र परमेश्वरले देख्नु भएको आवश्यक अनुसार तपाईँ र मैले त्यसको उत्तर हामी पाउँछौँ अथवा तपाईँहरूले पाइसक्नु भएको छ। अनि यहाँनिर अब म मत्तीको पुस्तकमा म जाँदैछु। फेरि मत्ती 4 अध्यायको हामीले 2 देखि 11 सम्म हेऱ्यो भने यहाँनिर प्रभु येशू ख्रीष्ट आफै उपवास बस्नु भएको कुरा हामी यहाँनिर स्पष्ट देख्छौँ। प्रभु येशू ख्रीष्ट आफै उपवास बस्नुभयो, धेरैचोटि उहाँ परीक्षामा पर्नुभयो, तापनि उहाँ चाहिँ अन्तिममा गएर विजय हुनुभयो। अनि तपाईँ र म उपवास बस्दाखेरि तपाईँ र म जहिले पनि एउटा नम्रताको स्वभाव लिएर बस्छौँ। अनि कुनै दिन तपाईँ र मलाई त्यस्तो नम्र हुँदा हुँदै पनि यदि परमेश्वरलाई मन नपर्ने कुरा आएको छ, परमेश्वरको वचन विपरीत कुरो आएको छ भने त्यसलाई हामीले हकार्नु पनि पर्छ, त्यसलाई हामीले डाँट्नु, इन्कार गर्नु पनि पर्छ। तर सबै समय चाहिँ नम्रता निवेदन साथ तिमीहरूको प्रार्थना तिमीहरू गरिरह, प्रार्थना गरिरह भन्छ। कहिले पनि हामीलाई प्रार्थना जब हामी गर्छौँ, एकछिन दुई छिनको लागि मात्रै प्रार्थना गर भनेर यहाँनिर कहिले पनि भन्दैन। अनि सरी, म मत्तीको पुस्तकमा भन्दाखेरि म अलिकति मत्तीको पुस्तकलाई हामीले सुरु गर्नुभन्दा अलिकति हामी माथि एफिसी 6:18 पदलाई पनि हामी हेर्छौँ पहिलाचोटि। यहाँनिर यसरी लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह भनेको छ। जब हामी प्रार्थना गर्छौँ अनि हामी एकदमै त्यो प्रार्थनामा बसेको समयमा चाहिँ हामी एकदमै होसियारी पनि हुनुपर्छ। हामीलाई कुन कुराले चाहिँ बाधा पुर्याउँदैछ, कुन कुराले चाहिँ परमेश्वरको नजिक हामीलाई जानु दिएको छैन, कुन कुराले चाहिँ परमेश्वरको सम्बन्धदेखि हामीलाई अलग गराइरहेको छ भन्ने कुरामा हामी एकदमै सतर्क हुनुपर्छ। तपाईँलाई थाहा छ यो कुराहरू, जतिजना तपाईँहरू उपवास बसी नै राख्नुहुन्छ तपाईँहरूलाई थाहा छ। अनि तपाईँहरूमा जब उपवासमा तपाईँहरू प्रार्थनामा रहनुहुन्छ, तपाईँहरूलाई पहिलोचोटि त सबैभन्दा पहिलोचोटि चाहिँ अल्छी लाग्छ। अनि अल्छी लागेपछि हामीलाई एउटा शरीरमा एउटा दुर्बलता जस्तो एउटा अनुभव भएपछि हामीलाई निन्द्रा लाग्छ। अनि निन्द्रा लागेपछि हामीलाई भोक लाग्छ, भोक लागेपछि हामीलाई रिस उठ्छ। अनि कुनै पनि कुराहरू हामीले खानु हुँदैन है भन्यो, तर एकअर्काको लागि हामीले पकाउनु पर्छ भात सब्जीहरू भने हामी सब्जी नुन लाग्यो कि लागेन हामी चाखी नै हाल्छौँ, त्यो हामी बिर्सिन्छौँ। अनि यसो मिठाईहरू देख्यौँ भने हामी खप्पै मुखमा लगाइ नै हाल्छौँ। त्यो कुराले चाहिँ तपाईँ र मलाई के गर्छ त भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको सम्बन्धदेखि चाहिँ जहिले पनि दुष्ट आत्माले चाहिँ टाढो नै टाढो नै राख्नु त्यसले चाहेको हुन्छ। तर त्यो सबै कुरालाई तपाईँ र मैले विजय गरेर त्यसलाई जितेर तपाईँ र म जानुपर्छ। जसरी यहाँ प्रभु येशू ख्रीष्ट आफैले जसरी यहाँनिर जित्नु भएको कुरालाई हामी हेर्छौँ। अनि ख्रिस्ट येशूले जसरी उपवास बस्नुभयो, अन्तिममा उहाँले सबै कुरामाथि विजय गर्नुभयो। अनि त्यही येशू ख्रिस्टलाई, त्यही विजयको परमेश्वरलाई तपाईँ र मैले पनि विश्वास गरेको कारणले गर्दा ख्रिस्ट येशूमा भएको शक्ति तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। किनभने यदि तिमीहरूले चाहिँ मेरो आज्ञालाई तिमीहरूले मान्छौ, सुन्छौ, वचन पालन गर्छौ भने ख्रिस्ट येशूले भन्दा पनि महान महान कामहरू तिमीहरूले गर्नेछौ भनेर परमेश्वरले यो घोषणा पनि गर्नुभएको छ। अनि हामी तल आएर अब चाहिँ हामी मत्तीको पुस्तकमा हामी जाँदैछौँ। मत्तीको पुस्तक हामी 4 अध्यायको हामी 2 देखि हामी यहाँनिर हेर्छौँ। 2मा यसरी लेखिएको छ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो भनेको छ। येशू ख्रिस्ट 40 दिन 40 रातसम्म जब उहाँ केही पनि नखाई उपवास बस्नुभयो, अनि त्यस पछाडि चाहिँ ऊ भोकाउनु भयो। येशू ख्रिस्ट आफै पनि भोकाउनु भएको छ भने तपाईँ र मलाई त भोक लाग्छै लाग्छ। यहाँनिर पहिल्यै भोकको कुरा चाहिँ यहाँ दिएको छ। जब उहाँले 40 दिन 40 रात उपवास फास्टिङ उहाँ बसिसक्नुभयो, प्रार्थना गरिसक्नुभयो, अनि उहाँलाई पनि भोक लागेको कुरा हामी यहाँनिर पाउँछौँ। अनि यो मानिसको जीवनमा पनि एकदमै आउँछ तपाईँ हाम्रो जीवनमा। अनि यहाँ 3ले के भन्छ भने, तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। यदि तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट येशू हुनुहुन्छ भने यो ढुङ्गालाई तपाईँले रोटी होऊन् भनेर आज्ञा दिनुहोस्। हेर्नुहोस् त, यहाँनिर सबै हामीलाई जुन कुरामा हामी कमी कमजोरी हामी हुन्छौँ नि, त्यसैमा नै चाहिँ त्यो दुष्ट आत्माले चाहिँ त्यसैमा नै आक्रमण गर्छ। हामी विश्वासी जनहरूमा हामी जो जो चाहिँ प्रभुको वचनप्रति हामी कमी कमजोरी छौँ, सेवा सङ्गतिमा कमी कमजोरी छौँ, उसलाई विभिन्न प्रकारले चाहिँ आक्रमण गरिरहेको हुन्छ। कतिजनाले बाहिरको मान्छेहरूले विरोध गरेर के भनेर त्यस्तोले चाहिँ विभिन्न प्रकारले आक्रमण गरिरहेको हुन्छ। हामी एकदमै जुन कुरा चाहिँ एकदमै विक पोइन्ट देख्छ नि दुष्ट आत्माले, त्यो विक पोइन्टलाई नै एकदमै हानिरहेको हुन्छ। यहाँनिर प्रभु येशू ख्रिस्टको चाहिँ 40 दिन र 40 रात फास्टिङ बस्नु भएपछि उहाँको एकदमै विक पोइन्ट चाहिँ के देखा पर्यो त भन्दाखेरि उहाँलाई भोक लागेको थियो। अनि यदि मैले यो भन्यो भने चाहिँ यसले यो खान्छ, यसले यो गर्छ, अनि मैले गरेको काम त्यसले मान्दाखेरि त्यो मेरो अधीनमा हुन्छ भनेर दुष्ट आत्माले त्यही कुरामाथि चाहिँ फोकस गरेर दुष्टले भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् भन्ने आज्ञा गर्नुहोस्। यो ढुङ्गालाई रोटी बनुन् भनेर चाहिँ आज्ञा गर्नुहोस् र त्यो रोटी बन्छ यदि तपाईँ परमेश्वरको पुत्र नै हो भने चाहिँ। अब के थियो त भन्दाखेरि येशू भोकाइरहेको थियो, उसले त खानु परेको थियो, रोटी पाउँछ, भात पाउँछ, जे पाए पनि उसले खानु परेको थियो। अनि त्यो दुष्टले चाहिँ त्यही कुरा उसको एकदमै कमी कमजोरी पोइन्टलाई चाहिँ उसले चाहिँ देखेर अनि त्यसैमा उसले चाहिँ आक्रमण गर्दैछ, त्यसमा नै उसले चाहिँ बाण हान्ने काम गर्दैछ। तर जब यहाँनिर हामी 4मा हेर्छौँ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेको छ। तर येशूले जवाब के दिनुभयो त त्यति बेला भन्दाखेरि, लेखिएको छ, मानिस संसारको रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर येशूले त्यो दुष्ट आत्मालाई यो उत्तर दिनुभयो। अनि यो चाहिँ के भन्दाखेरि अब तपाईँहरू त्यहाँनिर जति पनि उपवास तपाईँहरू प्रार्थनामा बस्नु भएको छ, जुन दिनदेखि तपाईँहरूले सुरुवात गर्नुभयो अहिलेको दिनसम्म पनि तपाईँहरूले खाना खानु भएको छैन। यतिको घन्टाहरू बित्दा तपाईँहरूले खानाहरू खानु भएको छैन। कारण के हो त भन्दाखेरि यहाँनिर प्रभुले त्यही भन्नुहुन्छ, मानिस संसारको रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचन, जीवित वचनले चाहिँ बाँच्नु पर्दछ। त्यसरी नै आज तपाईँहरू पनि परमेश्वरको वचन तपाईँहरू पढ्दै हुनुहुन्छ, परमेश्वरको वचन खाँदै हुनुहुन्छ। ती आत्मिक भोजन चाहिँ जब तपाईँहरू खाँदै हुनुहुन्छ, त्यसले तपाईँहरू जुन दिनदेखि उपवासमा रहनु भएको छ त्यो दिनदेखि तपाईँहरूलाई परमेश्वरको वचनद्वारा तपाईँहरू जीवितै रहिराख्नु भएको छ। त्यही कुरा यहाँनिर ख्रिस्ट येशूले पनि त्यो दुष्ट आत्मालाई त्यसरी नै बताएको कुरा हामी पाउँछौँ यहाँनिर।
अनि जब हामी तल आएर यहाँनिर फेरि जब हामी 5मा हेर्छौँ, तब दियाबलसले उहाँलाई पवित्र पवित्र नगरमा लगे र मन्दिरको शिरमा खडा गरायो। अनि तल 6मा र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछ। हेर्नुहोस् त, दुष्ट आत्माले यहाँ कति साह्रो उसले फकाएको छ। यदि तपाईँ परमेश्वरको त्यो नगरमा लगेर, त्यो डाँडामा लगेर फेरि यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ यहाँबाट हाम फाल्नुहोस्, तपाईँको लागि चाहिँ, तिम्रो लागि चाहिँ परमेश्वरले स्वर्गदूत खटाइदिनु भएको छ। त्यो स्वर्गदूतले चाहिँ तिमीलाई हात हातमा थाम्नेछ, नत्र त तिम्रो खुट्टाहरू ढुङ्गामा ठोकिनेछ र त्यही ढुङ्गामा तिमी ठोक्दैनौ, ढुङ्गामा ठोकिनु सक्दैन भनेर चाहिँ स्वर्गदूत तिम्रो लागि चाहिँ परमेश्वरले खटाइदिनु भएको छ। हेर्नुहोस्, यहाँनिर फेरि यहाँ अर्को प्रकारको यहाँ पम लाउँदैछ। जुन अघि एउटा लागेको थियो, त्यो जुन एउटा कुरामा उक्साएको थियो खानेकुरामा, त्यसमा सकेन। अब फेरि यहाँनिर उसले त्यसमा नसकेर फेरि ऊ अर्कोमा यहाँनिर गएको कुरा हामी पाउँछौँ। अनि यहाँनिर तल आएर फेरि येशूले जुन जवाब दिनुभयो, फेरि 7मा आएर येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अनि येशूलाई थाहा थियो परमेश्वरको वचन, परमेश्वरलाई चाहिँ मैले परमेश्वरको परीक्षा गर्नु हुँदैन भन्ने कुरा चाहिँ प्रभु येशूलाई थाहा थियो। र यहाँनिर येशूले त्यही कुरा भन्नुभएको छ, लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु, वचनमा यो लेखिएको छ। त्यस कारणले गर्दाखेरि मलाई परमेश्वरले बचाउनुहुन्छ भनेर म जानी जानीको ठाउँमा म हाम फाल्दिनँ भनेर ख्रीष्ट येशूले त्यो कुरा यहाँनिर स्पष्ट गराएको हामी बुझ्छौँ। जस्तै तपाईँ हामी अब हामी छौँ अहिले, अब कुनै पनि एउटा समुद्रमा गएर चाहिँ तपाईँ र मलाई कसैले त्यो समुद्रमा ल तपाईँ यहाँबाट उफ्रिनुहोस्, यहाँ यो समुद्रमा पस्नुहोस्, तपाईँलाई चाहिँ बचाउने तपाईँको परमेश्वरले बचाउनुहुन्छ, केही पनि हुँदैन। अथवा कुनै एउटा अग्लो अग्लो भिरमा गएर चाहिँ भिरको टाउकोबाट तपाईँ यहाँबाट उफ्रिनुहोस्, परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ, केही पनि हुँदैन भन्ने कुरामा जब हामी त्यो कुरामा हामी उक्सेर काम गर्छौँ, त्यो चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ परमेश्वरले ल मलाई कतिको गर्नुहुन्छ त भनेर हामीले परमेश्वरको परीक्षा गरेको। अनि त्यसै कारणले गर्दाखेरि यहाँ ख्रीष्ट येशू पनि त्यहाँबाट हाम फाल्नु मान्नु भएन। ख्रीष्ट येशूले यहाँ भन्नुभयो, लेखिएको छ तिमीहरूले परमप्रभु परमेश्वरको परीक्षा नगर भनेर लेखिएको छ, त्यस कारणले गर्दाखेरि म हाम फाल्दिनँ। यो चाहिँ देखि देखि जानी जानी म आफै नै फसिन्छु, म आफै नै मर्छु। ख्रीष्ट येशूले त्यो कुरा स्पष्ट यहाँ बुझ्नु भएको छ। अनि तपाईँ र मैले पनि यो कुरा हामीले बुझेका छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई कसैले पनि त्यस्तो खालको तपाईँ हामीलाई गर्यो भने हामी त्यो काम हामी गर्न सक्दैनौँ। अथवा कसैले तपाईँलाई चाहिँ एउटाले ल ल यसलाई यो मान्छेलाई घोप्टो पारेर चाहिँ गर्दनमा खुकुरीले हान र परमप्रभुले चाहिँ त्यो सबै कुरा चाहिँ सुरक्षा गर्छ भनेर कसैले हामीलाई अराउँछ भने हामी त्यो काम गर्नु सक्दैनौँ। त्यो चाहिँ किनभने हामीले परमेश्वरलाई हामीले परीक्षा गरिरहेका हुन्छौँ। अनि हामीले देखि देखि जानी जानी चाहिँ हामी कोही पनि हामी फस्दैनौँ। अनि त्यसै कारणले गर्दा यहाँनिर प्रभु येशूले त्यही उत्तर चाहिँ त्यो दुष्टलाई दिएको छ। अनि फेरि यहाँनिर अर्को, अब फेरि त्यो दियाबलसले, फेरि त्यो दुष्ट आत्माले फेरि यहाँनिर अर्को कुरो भनेको छ। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। हेर्नुहोस्, फेरि अग्लो डाँडामा लगेर शैतानले ख्रीष्ट येशूलाई सबै त्यो तल जति पनि देखिएको त्यो ठुलो फिँजिएको जग्गा जमिनहरू चाहिँ सबै फेरि त्यहाँनिर देखाए। जस्तो शैतानले डराइरहेको छ, ख्रीष्ट येशू पनि डरिराख्नु भएको छ। तर जस्तो शैतानले अराएको छ त्यो काम चाहिँ ख्रीष्ट येशूले गर्नुभएको छैन। अनि यहाँनिर लेखिएको छ फेरि तल 9मा आएर र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। हेर्नुहोस्, यहाँ फेरि अर्को लोभ केमा देखायो भन्दाखेरि एउटा जग्गा जमिनमा, एउटा संसारमा, पृथ्वीको एउटा लोभ लालचमा फसाउनु खोज्दैछ। ठुलो एउटा पर्वतमा लगेर चाहिँ प्रार्थना तपाईँहरूको अन्तिम हुन्छ, अनि सबै तपाईँहरूको अन्तिम प्रार्थना जब हुन्छ, अनि त्यो दिनदेखि तपाईँहरूले जति पनि गर्दै आउनुभएको छ, त्यो प्रार्थनाहरू गर्दै आउनुभएको छ, त्यसको उत्तरहरू तब तपाईँहरूले एउटा स्वच्छ हृदय लिएर चाहिँ एकदमै विश्वास साथमा त्यसको प्रार्थनाहरू गर्नुभएको छ भने त्यसको उत्तरहरू त्यहाँदेखि तपाईँहरूले देख्नु सुरुवात हुन्छ। हुन्छ, म यति भन्दै आजको वचनलाई म यहाँ राख्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई जय मसीह।